तपाईँ चाहिँ राजतन्त्रवादी कि गणतन्त्रवादी हो?
व्यवस्था यो ठिक छैन, यसलाई फाल्नै पर्छ भन्ने खालको चाहिँ मलाई लाग्दैन हैन। यो पनि धेरै दुःख गरेर आएको छ, धेरैको ज्यान फालेर धेरै मान्छेले चाहिँ शहादत भएर चाहिँ यहाँ आइपुगेको छ हैन। अनि फेरि राजा ल्याउनलाई फेरि जनता चाहिँ के दुःख गर्यो गरे गर्ने, भोलि फेरि राजाकोले आएपछि पनि एकदमै माहौल राम्रो होला भन्ने के ग्यारेन्टी छ?
खालि आन्दोलन मात्रै नभनौँ, त्यो त जनसागरै थियो त्यति बेला।
थियो थियो थियो
त्यो आन्दोलन सम्झिने भन्दा पनि त्यो त हामी प्रत्यक्ष त्यसमा थियौँ नै। र हिजो भएको
दुर्घटना।
त्यो दुर्घटनाप्रति हामी एकदमै त्यो गलत हो भन्छौँ।
मलाई चाहिँ सशस्त्रको ढुङ्गाले लाएर यो घुँडामा लाएर यस्तो भयो कि मलाई पछाडि साथीहरूले बोकेर घर ल्याइदिएका छन्। व्यवस्था कागजमा मात्रै परिवर्तन भयो क्या हैन, सिस्टममै अब व्यवस्थामा चाहिँ अहिले पनि केही देखिएको छैन। अहिले पनि ए यो ठिक थिएन रहेछ भन्ने चाहिँ लागेको छैन।
जसले रिजल्ट दिन्छ जनता त्यो सेन्टिमेन्ट उतातिर गइहाल्छ क्या होइन। आज यतातिर भिड छ, भोलि उसले राम्रो गरिदियो भने उतातिर जान्छ क्या। यसलाई राजनीतिक दलहरूले बुझ्न सकेनन् क्या खासमा। 20 वर्षमा के परिवर्तन भयो त होइन? यिनी बिल्डिङहरू बन्ने, बाटा बन्ने भनेको यो प्रोसेस हो क्या। यहाँ त्यहाँ त्यो पदमा मान्छे नै नभए पनि यो चाहिँ भइरहन्छ क्या। फेरि पिच हुनुभन्दा त ट्याङ्करले आएर पानी खनाइदिँदा मान्छे त्यति खुसी भयो क्या, ल धुलो उडेन, ल है ल गजब होइन।
यो त नर्मल भइरहेको। अब पिच हुन्छ, अब धुलो उडेन। तपाईँ हिजो आज पोलिटिक्सको पनि कुरा राम्रो गर्नुहुँदो रहेछ दाइ।
होइन, अब त्यो हिजो आज भन्दा पनि त्यस्तो कुराहरू नआएको, अहिले चाहिँ समय सान्दर्भिक भएर पनि कुराहरू उठेको हो होइन। जस अलिअलि चाहिँ चासो चाहिँ राखिन्छ पोलिटिक्समा पनि
गणतन्त्र राजतन्त्रको लडाइँ चलिरहेछ अहिले देशमा, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
एकदमै। यसलाई त अब यो कर्माकै खेल हो, यो कर्माकै खेल हो होइन।
यो पनि एउटा कर्माकै खेल हो कि फेरि।
अब हिजो भर्खरै त्यस्तो चाहिँ अप्रिय घटनाहरू घटे होइन, यसमा एकदम दुखी नै छौँ हामी।
अप्रिय घटना
म मात्रै होइन कि हाम्रो टिम लगायत अघि पनि हामी कुरा गर्दै थियौँ।
कुरा गऱ्यौँ, यो कुरा धेरै ठाउँ गरिसकियो। त्यो जे भयो
यो जे नहुनु पर्थ्यो त्यो भयो जस्तो लागिरहेछ कसैको।
तपाईँले रासोपाले चाहिँ एउटा किता क्लियर गर्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो, विपिन कार्कीको किता चाहिँ कता हो?
मेरो त के, मेरो विपिन कार्कीको त किता त कतै पनि छैन होइन। तर म चाहिँ राम्रो काम गर्ने, राम्रो गर्नेहरूलाई चाहिँ व्यक्तिगत रूपमा पनि सपोर्ट गर्ने मान्छे हो। म रासोपाको पनि अब एउटा राम्रो गरिदियोस्, राम्ररी आएको आशाको केन्द्र भएको थियो होइन, त्यसलाई चाहिँ कायम गरिदियोस् अथवा भन्ने पार्टी नै परेँ होइन। मलाई चाहिँ अब रासोपाकै कुराहरूमा चाहिँ त्यो कुरा मैले चित्त बुझेन भनेको मात्रै कुरा हो। एउटा किता कुनैमा चाहिँ कुरा गर्नु पर्थ्यो, यो हुँदैन थियो भनेको मतलब जहाँनिर चाहिँ आशा हुन्छ त्यहाँ चित्त दुखाइ हुन्छ कि होइन, त्यो भएको मात्रै हो।
तपाईँ चाहिँ राजतन्त्रवादी कि गणतन्त्रवादी हो?
म त अब गणतन्त्रको मुलुकमा बसिएको छ, एउटा गणतन्त्रको पक्कै पनि गणतन्त्रवादी नै हुने म होइन। अनि किन
किन दाइ, के अर्थ? किनभने अहिले दुई थरी मान्छे देखिएका छन् समाजमा, कोही राजा चाहिन्छ भन्छन्, कोही गणतन्त्र नै ठिक छ भन्छन् दाइ।
होइन, यस्तो हो, व्यवस्थाको कुरा हो होइन। राजा नराजा भन्दा पनि अथवादेखि के भन्दा पनि व्यवस्था यो ठिक छैन, यसलाई फाल्नै पर्छ भन्ने खालको चाहिँ मलाई लाग्दैन होइन। यो पनि धेरै दुःख गरेर आएको छ, धेरैको ज्यान फालेर धेरै मान्छेले चाहिँ शहादत भएर चाहिँ यहाँ आइपुगेको छ होइन। अनि फेरि जति बेला पनि यसकै बादमा चाहिँ हामी अल्झिराख्यौँ भनेदेखि अब राजा फाल्नलाई हामीले दुःख गऱ्यौँ, अनि फेरि राजा ल्याउनलाई फेरि जनता चाहिँ के दुःख गर्यो गरे गर्ने, भोलि फेरि राजाकोले आएपछि पनि एकदमै माहौल राम्रो होला भन्ने के ग्यारेन्टी छ होइन। अनि के यसैमा मात्रै कुदिरहने? हामीलाई सुशासन चाहिएको छ के, चाहे जेसुकै तन्त्र होस्, हामीलाई सुशासन चाहिएको छ। हाम्रो देश एकदम शान्ति होस् हाम्रो देशमा, यति भए पुग्यो क्या। हामीलाई त जो भए पनि फरक पर्दैन। जनताले चाह्यो भनेदेखि जनताले जे चाह्यो त्यही हुने कुरा हो होइन। जनताले जे चाहन्छन्, सबै जनताले जे चाहन्छन् त्यो पक्कै हुन्छ। जनताले चाहेर नै त्यो राजतन्त्र फालिएको हो होइन। जनताले चाह्यो भने राजतन्त्र फेरि आउन नै सक्छ, यसमा मलाई केही आपत्ति होइन। तर सुशासन चाहिँ चाहियो क्या।
जुनसुकै बाधा आए पनि।
जुनसुकै बाधा आए पनि जे भए पनि हाम्रो देशमा एकदम शान्ति हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार निर्मूल हुनु पर्यो होइन। यस्ता कुराहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
मुकुन्दजीले सम्झिनु होला नि, अहिले हिजो त्यहाँ त्यत्रो भयो होइन, 62 63को आन्दोलन सम्झिनु भयो तपाईँले? तपाईँको त्यो बेला पनि तपाईँ निस्किनु भएको थियो होला सडकमा।
सम्झेँ म त्यति बेला गोङ्गौ हाम्रो सेन्टर सेन्टर क्षेत्र थियो।
गङ्गबु क्षेत्र उहाँले सम्हाल्नु भएको छ।
अनि हाम्रो बसाइ चाहिँ नेपालटार थियो त्यति बेला। म +2
म चाहिँ उता कलङ्कीबाट थिएँ, उहाँ गङ्गबुबाट।
प्रतिनिधि।
गङ्गबाट म चितवनमा थिएँ।
त्यो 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 त्यसलाई त्यो खालि आन्दोलन मात्रै नभनौँ, त्यो त जनसागरै थियो त्यति बेला।
थियो थियो थियो,
चक्रपथ पुरै चाहिँ घुम्ने कार्यक्रम थियो एउटा अन्तिम अन्तिम दिनपट्टि।
हो हो, त्यो त्यो
म बालाजु गङ्गबुबाट मिसिएर हिँड्दै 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 त्यो सीतापाइलाको त्यहाँ चाहिँ छेकबार, त्यहाँबाट फेरि कलङ्की हुँदै बल्खु पुगेँ। बल्खु पुगेपछि एकदमै थाकेँ अब है, मान्छे तितर बितर भइसके के आवेशमा अब त्यति बेलाको त्यो एनर्जी क्या मतलब होइन।
हो,
हिँड्दै हिँड्दै फेरि बल्ल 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 कोटेश्वर आएँ म। मैले कस्तो दिमाग पनि लगाइन्छु, छोटो छोटो बाटो गयो भने। अनि कोटेश्वरबाट एक्लै हो क्या म, एक्लै गङ्गबु हिँड्दै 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 त्यो के थियो त्यो त्यो त्यति बेलाको त्यो एनर्जी होइन। त्यो आन्दोलन सम्झिने भन्दा पनि त्यो त हामी प्रत्यक्ष त्यसमा थियौँ नै। र हिजो भएको त्यसलाई त्यो त्यो दुर्घटनाप्रति हामी एकदमै त्यो गलत हो भन्छौँ।
दुर्घटना।
दाइको सम्झिनु न कलङ्कीमा तपाईँ के त्यो बेला तपाईँ कमान्डर हुनुहुन्थ्यो क्या दाइ कलङ्कीको?
कमान्डर नै त नभनौँ, जे होस् तर जोस चाँगरका साथ चाहिँ अरूलाई पनि इन्करेज गरेर पनि साथीभाइहरूलाई कुनै पार्टीमा नभए पनि स्वस्फूर्त रूपमा होइन, यो त्यसको लागि चाहिँ कलङ्कीमा त ठुलो उ नै भएको थियो होइन।
हो, कलङ्कीमा एकदम धेरै,
अनि मान्छे त्यहाँनिर कतिजना त त्यहाँ हामी
कलङ्कीमै कति मान्छे मरेका छन्।
कलङ्की र गङ्गबु नै हो क्या।
मेरै पछाडि चाहिँ मान्छे ढलेको छ के खड्का भन्ने सँगसँगै मोर्चामा होइन। मलाई चाहिँ सशस्त्रको ढुङ्गाले लाएर यो घुँडामा लाएर यस्तो भयो कि मलाई पछाडि साथीहरूले बोकेर घर ल्याइदिएका छन्। त्यहाँ गएर घाइतेमा नाम लेखाएको छु, रेड क्रसमा गएर उपचार गरेको छु होइन।
ओके,
अनि अब त्यो बेलाको
त्यो सबै चिज गरेको तपाईँहरूले होइन, लगभग 20 वर्ष भयो।
20 वर्ष भयो, 18 8
20 वर्षमा के चाहिँ परिवर्तन पाउनुभयो देशमा?
देशमा त अब व्यवस्था चाहिँ कागजी रूपमा परिवर्तन भयो। श्रीमासको सरकार भन्दाबाट नेपाल सरकार भयो होइन। तर अब त्यहाँ पात्रहरू चाहिँ परिवर्तन भएन नि होइन। त्यहाँ राजाको शासन थियो भनेदेखि यहाँ पनि अब अर्का छोटे राजाहरू धेरै आए भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ पात्रसहितको व्यवस्था परिवर्तन चाहिएको थियो। तर पात्रहरू अथवादेखि राजनीतिक पार्टीहरूका टाउकेहरू चाहिँ खासै तिनले चाहिँ अब जसरी हामीले लडेर मतलब कि त्यति बेला चाहिँ एउटा आशले जे गरेको थियौँ त्यो चाहिँ परिपूर्ति भएन।
कर्माले जे भन्छ नि दाइ, जस्तो जे तैँले गर्छस् त्यही कुरा तैँले भोग्छस् भन्छ होइन कर्माले। जस्तो पछिल्लो समयमा जस्तो यो जुन आन्दोलन भइरहेछ, आन्दोलनमा के भनिरहेछ भने यो नेताहरूले नै निम्त्याएको सिर्जना हो, नेताहरूले नै ल्याएको परिस्थिति हो, उनीहरूकै कर्मले गर्दा आज यो भइरहेछ पनि भन्छन् कि होइन?
एकदम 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 यो एकदम सत्य हो, म पनि भन्छु यही नै होइन। यो चाहिँ अब एउटा फ्रस्ट्रेसन हो होइन नेपाली जनताको। अब उनीहरूलाई त सुम्पेकै हो नि त, नेपाली जनताले चाहेरै त्यत्रो भएको हो त्यो होइन, त्यो राजा फालिएको हो भनेपछि अब नेपाली जनताले चाहे जस्तो, नेपाली जनताले जे सुशासन सोचेर चाहिँ अब चाहिँ हुन्छ भनेर गरेको थियो त्यो चाहिँ कसले गरिदिने भन्दाखेरि त अब राजनीतिक पार्टीका नेताहरूले नै गर्ने हो। अनि त्यो चाहिँ पाइएन भने जस्तो सोचे जस्तो पाइएन कि देश चाहिँ जहाँको त्यहीँ भन्ने जस्तो देखियो होइन।
रिजल्ट अलि
तर अब व्यवस्था कागजमा मात्रै परिवर्तन भयो क्या होइन, सिस्टममै अब व्यवस्थामा चाहिँ अहिले पनि केही देखिएको छैन। अहिले पनि ए यो ठिक थिएन रहेछ भन्ने चाहिँ लागेको छैन। त्यो पनि त्यही ठिक त थियो, तर अब त्यसलाई चलाउने मान्छेहरू चाहिँ ठिक भएनन् जस्तो लाग्न थालेछ क्या अहिले चाहिँ
एटलिस्ट हामीसँग अहिले चाहिँ जनताले चाहेमा परिवर्तन गर्न सक्ने व्यवस्था चाहिँ छ, पात्र परिवर्तन गर्न सक्ने व्यवस्था अहिले गणतन्त्रमा छ।
छ।
मुख्यतः कुरा त्यही नै हो क्या। अब जे जे तन्त्र आए पनि मान्छेको, एउटा साधारण मान्छेको जीवनमा चाहिँ त्यसले कतिको प्रभाव पारो, जीवनस्तर कहाँबाट कहाँ गयो होइन, त्यो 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 उपलब्धि खोज्या हो क्या मान्छेले, रिजल्ट खोज्या हो क्या होइन। खालि चाहिँ त्यो तन्त्रमा मात्रै अल्झेर मात्रै भएन क्या। अब अहिलेको बच्चाहरूलाई होइन, अब हाम्रा पुराना नेताहरू चाहिँ जेल बसेका इतिहाससित खासै केही लेनादेना छ जस्तो मलाई लाग्दैन क्या होइन। अहिले रिजल्ट दिने मान्छे चाहियो क्या होइन।
एकदम फास्ट।
जसले रिजल्ट दिन्छ जनता त्यो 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 सेन्टिमेन्ट उतातिर गइहाल्छ क्या होइन। आज यतातिर भिड छ, भोलि उसले राम्रो गरिदियो भने उतातिर जान्छ क्या। यसलाई राजनीतिक दलहरूले बुझ्न सकेनन् क्या खासमा।
अहिलेको जेनेरेसन 15 सेकेन्डको जेनेरेसन हो कि टिकटकको 15 सेकेन्डको क्लिप्समा रमाइरहेको छ।
अनि त्यसरी पनि नभनौँ होइन, त्यो रमाएको पाटो भयो। फेरि यो चाहिँ जो रिजल्ट चाहिँ खोज्छ क्या।
त्यति फास्ट उसले नतिजा खोज्छ क्या। भन्न खोजेको चाहिँ 15 सेकेन्डमा जस्तो हाम्रो टिकटक हेरेर 15 सेकेन्डमा कुरा बुझ्छौँ नि, अडियन्स पनि ठ्याक्कै, दर्शक पनि, जनता पनि त्यही भइरहेछ क्या फास्ट।
त्यही त अब 20 वर्ष पुग्यो, 20 वर्षमा के परिवर्तन भयो त होइन?
हो,
यिनी बिल्डिङहरू बन्ने, बाटा बन्ने भनेको यो प्रोसेस हो क्या। यहाँ त्यहाँ त्यो पदमा मान्छे नै नभए पनि यो चाहिँ भइरहन्छ क्या। फेरि यो साधारण हो, यो डिमान्ड हुन्छ।
त्यो त नर्मल भइरहेछ।
बाटो सानो थियो, गाडी
एउटा बाटो बनिसकेपछि अब त्यही बाटो बनाइरहने कुरा हुँदैन, अर्को बाटो बनाउनु पर्छ होइन।
होइन होइन, यो भनेको फेरि यो भयङ्करै गरे होइन नि त, राजनीतिक दलहरूको योगदान होइन नि त। यो त क्रमिक रूपमा भइरहने विकास क्रम हो।
तर मलाई एउटा अजिब लाग्छ कि दाइ, जस्तो हामी 6-6 महिना भत्किने बाटो छ नि, त्यो बाटो पिच भएकोमा खुसी भइरहेछौँ कि हामी त्यहाँ खुसी हुनुपर्ने बाटो केही पनि नभएर
त्यो केही नभएर हो नि त, त्यो
केही
हामी त्यहाँ खुसी
केही नभएर
नभएर, केही नहुन भन्दा यति हुँदा नि जनता त, हामी त सानो कुरामा खुसी छ क्या जनता।
भइरहेछौँ।
त्यही सानो कुरा पनि नपाउँदाखेरि त्यो फ्रस्ट्रेटेड मान्छेहरू चाहिँ होइन, अनि त्यो के गरून् के क्या होइन, सानो केही छैन, यति यति सानो कुरामा मान्छे खुसी भइहाल्छ। अब त्यो के अरे बुटोल नारायणघाटको बाटो जो छ त्यो पिच हुनुभन्दा त ट्याङ्करले आएर पानी खनाइदिँदा मान्छे त्यति खुसी भयो क्या, ल धुलो उडेन, ल है ल है गजब होइन।
अब पिच हुन्छ, अब धुलो उडेन
अहिले त पिच भइरहेछ खेर, तर लामो समय लाग्यो नि त त्यहाँ। मान्छे त्यति चिजमा रमाइरहेछ, त्यतिमा पनि खुसी छ क्या। तर त्यति पनि गर्न नसक्ने फेरि यो राजनीतिक यो खिचातानी होइन। अब हुन त हाम्रो प्रणाली सिस्टम नै यस्तै भयो, बहुमत जुटाउनु पर्ने। अब यसलाई चाहिँ छोडेर फेरि यसलाई अब चटकै छोडेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने हाम्रो राय रहन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
वरिपरि पस्ने।
दाइको राय पनि त्यही हो, यताबाट त्यो राय आयो भने यसलाई म
मैले यो बारेमा त्यति सोचेको छुइनँ, त्यो बारेमा चाहिँ सोचेको छुइनँ होइन।
तर सुशासन चाहियो,
सुशासन चाहियो,
सुशासन चाहियो, यति हो, यति मेरो जुनसुकै बात हो बनाऊ, जुनसुकै जे गर, देश र जनताको हितको लागि काम गर र रिजल्ट तुरुन्तै देऊ।
यही हो दाइको दृष्टि।
ए तुरुन्तै भनेर आज टिकटक जस्तो तिमीले 15 सेकेन्डमा नदेऊ होइन, लाग्ने टाइम लाग।
लाग्ने टाइम लागोस्।
एटलिस्ट सौरभ चौधरीले फिल्म बनाउन लाग्ने टाइम चाहिँ लागोस्।
यो राम्रै दियो।
3-4 महिना,
3-4 महिना, 3-4 महिना लागोस्।
3-4 महिना चाहिँ लागोस्।